म पनि रातितिर निस्केर एउटा तरुनीलाई 4 नम्बर छोडिदिनु गएको थिएँ। ढोरपाटन जानुभन्दा पहिला पनि 30,621 थियो, अहिले पनि 30,621। प्रवचन दिने भगवान श्री कृष्णले भन्नुभयो।
यो कसले यस्तो गराइदिएछ कि लगाएर न केही आएर ब्याग आएर हानो भन्ने नि यो भित्र 10,000को ज्याकेट लाका ब्लक्स।
डराउनु दिन्छ अरे के यो रुखुनी। दिउँसो त के दिने, राति चाहिँ दिन्छ होला सायद। So good morning, good morning from Banganga Kapilvastu guys. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। यहाँ हावा हाल्न आएको थियो कि म, दुईवटैमा प्रेसर एकदम कम भएर रहेछ हावाको प्रेसर। अनि त्यहाँ बोर्डगाउँ हाल्छु भनेको बोर्डगाउँ बन्द रहेछ। अनि यहाँ राई दाइकोमा आएको थियो। ठ्याक्कै लाकाको घर गएको थियो म, लाकाको घर गएको, लाका भाइ सुते रहेछ कि। अनि म आएँ, फेरि लाकाले फोन गर्यो, अनि फेरि लाकालाई लिन जान्छु। अनि त्यसपछि आज यता सर मधुबनतिर गइदिउँ। मधुबनमा यहाँ माया लागेको थियो नि त, कस्तो बनाएर रहेछ, आफ्नो ठाउँमा लागेको हेरिदिनु त पर्यो। यहाँ उडाउनु मन लाग्छ। ओ ढोरपाटन जानुभन्दा पहिला पनि 30,621 थियो, अहिले पनि 30,621। गाइज यो नयाँ दुलालाई लिएर म निस्किसकेँ है। अब हामी टक्क लाएर, तिमी चिया पनि खाएनौ होला होइन? यस्तै हो क्या भाइ, अल्छी मान्छे। हामी त टक्क बिहान बिहान उठ्ने, झ्याप्प जनै सनै पुज्ने, छेत्रीको छोरा भएर ट्याक्क सूर्यतिर फर्केर जय सूर्य भगवान् रक्षा गर्नु सबैको भन्ने, अनि ट्याक्क चिया बनाएर खाने, त्यस्तो मान्छे पऱ्यो हामी। तिमी यार सुत्छौ खालि। आमै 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 आमै, चिसो ला चिसो गाइज। माया के गएछौ कि नै भाइ?
गएन, हाम्रो आज बोलाएको रहेछ, सहयोग गरेन नि त।
ए भजनमा नाच्न जानुपर्छ नि। अन्त यता प्रदर्शनी लागेको छ गाइज हाम्रोतिर। अब त्यो त भनेको बुढाखाडाहरू हो जाने मायाज्ञतिर है।
हिजो त यस्तो भिड थियो।
मायाज्ञ लागेपछि यङ्स्टरहरूलाई त मायाज्ञको मतलबै हुँदैन नि। झन् हिजो प्रमोद खरेल आइरहेको थियो।
अहिलेसम्म घट्दैन यस्तो भिड त।
कहाँ मायाज्ञमा? प्रदर्शनीमा? अँ म पनि रातितिर निस्केर एउटा तरुनीलाई 4 नम्बर छोडिदिनु गएको थिएँ। अनि बोर्डगाउँमा भिडै थियो, मान्छेहरू आवत जावत, पुलिस मामाहरू बसेथे। ठ्याक्क आएको एउटीले कुरेर बसिरहेको के, कसलाई कुरेको, अनि जाने हो भनेको, जाने हो भन्यो। अनि don't do this. म त धेरै पछि पो आएँ त हो यता पनि लाका। यहाँ एउटा स्कुल छ गाइज, 8 क्लाससम्म मात्र छ होला यहाँ मधुबन है। यहाँ जान पाइन्छ भर्खर हेर्नलाई भित्र। ल गयो जाइदिउँ है त गाइजहरू, गौशाला जाने बाटो ठ्याक्क मायाज्ञ लगाएपछि आमा बुबाहरू तपाईँहरू झ्याप्प आउनु होला। ए यो त मद्रासी फिल्ममा बिहामा हुन्छ त्यस्तै बनाएको त यार। ल दामी बनाएर रहेछ नि गाइज। नेपालमा हल्का डेभलप हुनलाई केही न केही हुनैपर्छ कि। यहाँ बाटो खत्तम थियो पुरै, सबमा छ कि जेसिबी लगाएर ढुङ्गाहरू जस्तो थियो, गात्लाङ गुत्लुङ गात्लाङ गुत्लुङ। ए यो हो स्टेज। ए पार्किङ यहाँ अगाडि रहेछ। हामी त यस्तो झलक्क हेर्न मात्र आएको गाइज है। गुरु बसेर उहाँ हो
प्रवचन गर्ने।
प्रवचन दिने।
भगवान श्री कृष्णले भन्नुभयो।
गाई जाने रहेछ नि त्यहाँ
त्यहाँ माथि गएर धान पनि दान गर्छ होइन भाइ?
धान खसाल्ने हो क्या त्यहाँबाट।
ए त्यहाँबाट खसाल्ने।
त्यो पोल जस्तो हुन्छ क्या, त्यसलाई पुर्नी टाइपको भन्छ।
अनि गाइज उस पनि हुन्छ कि यो महायज्ञमा बुढाबुढीहरूले दान गरेको त्यो पैसासँग जोखिन्छ नि त, तराजु त्यहाँ होला, तराजु उ त्यहाँमा होला जोख्ने,
त्यही होला।
यस्तो हो नि गाइज। तर दामी बनाएर रहेछ, सही रहेछ। अनि भजन हुन्छ यहाँ, नाच्ने छम छम लाएर।
तर यस्तो चाहिँ दामी बनाएको यार।
ऊ यहाँनिर हाम्रो आर्मी दाईहरू ड्युटी बस्छन्। ऊ यो पोस्ट देख्न सक्नुहुन्छ, शुद्ध पिउने पानी।
घर त गरेछ नि यार, जम्मै ढुङ्गामा जय श्री कृष्ण लेखेको छ।
यो धाम होला। अनि यो चाहिँ के भनेपछि यो के भन्ने अरे यसलाई, यहाँ कपिलवस्तु के लेखेको छ, महावन सापट, सापट हो कि सापय महास्थान बिहार। यहाँ चाहिँ कस्तो भनेपछि गाइज तपाईँहरू यहाँ आउने होइन, आएर ध्यान गर्ने, बस्ने, खाने, महिना 15 दिन कति बस्ने हो। त्यो एउटा भाइ आएको थियो है यहाँ हाम्रो टोलतिरको, उसले भनेको। अनि ध्यान गर्ने, बस्ने, त्यसपछि तपाईँ निस्केर आउने बेलामा आफ्नो मन खुसी जति दिए पनि हुन्छ अरे क्या, 500, 1000, 1500। मोबाइल सोबाइल चलाउन पनि पाउन्न अरे यहाँ, त्यस्तो ठाउँ है। यो चाहिँ सिरिङगाडको जङ्गल हुँदै माथि पावरा निस्किने बाटो। त्यहाँ अहिले पहिला म एक्लै हिँड्थेँ जुन बेला, यहाँनिर गेटमा के भन्छ त्यो हरियो पर्दा सर्दा ला, मोबाइल सोबाइल केही चलाउनु पाइन्न।
मोबाइल चलाउनु पाउने अरे, त्यसो भए काम रहन्छ।
त्यो मोबाइल चलाउनु पाउने भए त के काम लाग्यो त ध्यान गर्न गएको। अनि गाइज मैले मेरो बाइकमा यो आँखा हालेको थिएँ कि एमटीमा,
ब्रेकअप भएर आउने ठाउँ रहेछ यो त।
त्यही हो। अनि एमटीमा यो आँखा हालेको, यो कसले यस्तो गराइदिएछ कि लगाएर न, केही आएर ब्याग आएर हानो भन्ने नि यो भित्र हो कि नै। यो यस्तो गर्ने चाहिँ ठुलाको काम होइन, पक्कै केटाकेटीको काम हो। यस्तो चाहिँ नगरौँ भाइ बहिनीहरू, बहिनी त पक्कै होइन होला, भाइहरू होला। अनि हल्का भिटु जस्तो बनाइदिनु खोजेको यहाँ गोल्डन लार, तर राम्रो देखियो होइन त्यो। अनि त्यसपछि यहाँ नाम मात्र लेखिदिएको गाइज मैले, प्रसङ्ग भ्लग्स लेख्न पर्ने तर लेखेन मैले, एमटी लेखेको थियो त्यो निकालेर यो लगाइदिएको। उतापट्टि चाहिँ सेम छ। 10,000को ज्याकेट है गाइज, 10,000को ज्याकेट लाका भ्लग्स। ल गाइज अरू भनेको केही छैन है, अब निस्किनुपर्छ हामी।
फोटो राम्रो आउँछ होला, गएर फोटो खिचौँ न।
A few moments later.
दिउँसै डराउनु दिने बाटो गइदिँदैछौँ गाइस लागार म। डराउनु दिन्छ अरे क्या यो रुख नि। दिउँसो त के दिने, राति चाहिँ दिन्छ होला सायद जस्तो लाग्छ है। ओए के हो न्याउरी मुसो
यसै डराउनु दिने बाटो रहेछ
हो, यहाँ चाहिँ मान्छे मरेको अरे क्या लाका झुन्डेर।
हो त।